खानु हुँदैन अरे।
दाँत होइन, यसको उयो हुन्छ हौ, नानी डाइरिया हुन्छ।
बिचरा।
बेटाको घाटा लाग्यो त, घाटा लाग्यो त।
बेटा भयो भने चाहिँ राम्रो होइन पैसा?
2 लाख रुपियाँ एउटा बाइक।
बेटी भयो भने चाहिँ?
अब 5 लाख तिर्नु पर्यो।
बेटी भयो भने चाहिँ घाटा।
5 लाख।
यस्तो देखाउनेवाला छु। यहाँ हेर्नुहोस्, यो घामको चाहिँ वरिपरि आज इन्द्रेणी लागिरहेको छ। जस्तो अर्ग्यानिक मकैहरू खानु पाउँछ यो घरकै। मकै चराउनु भन्दा चाहिँ एउटा चाहिँ बारीमा चराउँछ होइन। Guys, namaste and sewani and again welcome back to my YouTube channel. So guys, आज चाहिँ मैले किन मेरो ब्लगिङ यत्रो दिन बादमा स्टार्ट गरेको हो भने चाहिँ एक्चुअली चाहिँ गाइस के हो कि मेरो फोन मेरो निकै थियो, मैले भिडियोजहरू बनाउँदै थिएँ होइन। सो सबै पेन्डिङमा थियो, बट अस्ति अफिसको काम गर्दा चाहिँ अटोमेटिकली कसरी डिलिट भयो भयो होइन। सो म त्यसमा चाहिँ एकदम यत्रो दिन चाहिँ मैले बनाएको भिडियोहरू सबै पानीमा बह गया हो। सो केही छैन, मेरोमा अलिअलि उब्रेको छ भिडियो छ। सो त्यसमा आज एट्याच गरिकन मेरो अस्तिको भिडियो देखाउनेवाला छु तपाईँहरूलाई होइन। सो हेरिदिनु होला। सो गाइस प्लिज हेरिदिनु होला होइन। त्यो दिन चाहिँ किनभने हाम्रो मकैहरू पनि चढाएको छ होइन, र हामीले दही चिउराहरू खाएको त्यस्तै छ होइन। र हाम्रो यता चाहिँ यति पानी परिरहेको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। र म चाहिँ यता घरको छेउमा चाहिँ यहाँनिर टुकुक्क बसिरहेको छु होइन, किनभने घाँस काट्नु जानु छ होइन। त्यस्तो बिचमा पानी परेको कारणले गर्दा चाहिँ म चाहिँ यहीँ बसिरहेको छु होइन।
A few moments later.
यहाँ देख्न सक्नुहुन्छ मेरो मम्मी चाहिँ मकै काट्नु हुँदैछ हो। मम्मी के माया लाग्छ अरे?
मकै काट्नु माया लाग्छ।
किन? किन? योपालिको चाहिँ साह्रै ठुल्ठुलो घोगा छ नि त होइन, त्यसले गर्दाखेरि चाहिँ मम्मीलाई चाहिँ पुरा माया लाग्यो अरे हो।
यो चाहिँ मैले श्री पञ्चमी छरेको मकै हो।
श्री पञ्चमी।
छैन, अनि कम्ती कम्ती छ, अरू पाकेको छैन।
र योपालिको हाम्रो मकै चाहिँ एकदम दामी दामी यत्रो ठुल्ठुलो घोगा छ होइन।
म चढाइदिँदैछु मकै।
हाम्रो लागि चाहिँ मम्मीले चढाइदिएको अरे होइन।
मकै नि पोलेर नि घिउमा मजाले उयो मलेर चाहिँ बाल्नुपर्छ ल।
बाल्नु किन? चढाउनुको लागि? एउटा मकै चाहिँ बाहिर बाहिर चढाउँछ होइन, बारीमा चढाउँछ होइन? चढायो? हेर्नुहोस् न, हाम्रोमा यस्तो दामी मकै फलेको छ कि अब तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् न, यो कस्तो खाले मकै चाहिँ फलेको होइन। ए ज्यादा लामो भएर चाहिँ ठुलो भएर चाहिँ सबै यस्तो झुन्डेछ, मुनि मुनि झुन्डिरहेको छैन। यत्रो ठुल्ठुलो मकैको घोगा छ योपालि चाहिँ हो, यस्तो दामी। सो हाम्रो सबरको फल पनि मिठा हुन्छ भनेको जस्तै बल्ल बल्ल आयो। सो गाइस, अन्त आजको दिन चाहिँ यस्तो सुहाना दिन भइरहेको छ, बिहान बिहानै देख्न सक्नुहुन्छ होइन, तर पुरा पानी परेर। सो अन्त चाहिँ एउटा चाहिँ हामी चाहिँ यसरी यो चाहिँ एउटा बारीमा चढाउनुपर्छ यो मकै चाहिँ होइन। मलाई एक्चुअली याद चाहिँ छैन, तर हाम्रो चाहिँ यसै गर्छ, मकै चढाउनु भन्दा चाहिँ एउटा चाहिँ बारीमा चढाउँछ होइन, अन्त अरू चाहिँ मम्मी लैजानु भयो। अन्त यो चाहिँ हाम्रो काँक्रा बारी हो, देख्न सक्नुहुन्छ होइन। अन्त काँक्रा पनि चढाउँछ। सो म चाहिँ काँक्रा ल्याउनु पनि गएको। ओके गाइस, यो चाहिँ हाम्रो काँक्रा बारी हो होइन। यहाँ चाहिँ दामी पापले मचान लगाएको छ काँक्राको लागि चाहिँ हो। खै काँक्रा पनि खाने भन्छ आज, तर काँक्रा चाहिँ कहाँ फलिरहेको छ मैले देख्नु चाहिँ देखेको छुइनँ हो। ल हेर्दै जाउँ कहाँ चाहिँ छ काँक्रा। Oh my God, here is the काँक्रा। यहाँ रहेछ काँक्रा, अरू त छैन रहेछ, अरू भर्खर फुल्दै रहेछ हो। सो म चाहिँ यही काँक्रा लिएर जानु पर्यो।
12 seconds later.
मम्मीले चाहिँ यहाँ आइपुगेर मकै देखाउनु न। है, कस्तो कस्तो घोगा है। मजाले छिपेको मम्मीले छिपेको छिपेको टिपेन होला नि त।
मकै।
छिपेको हो यी।
छिपेको नि है।
छिपेको।
खाने बेला छिपेको। अलिक पुगेन है। यसलाई पोलेर खान्छ अब। मकै पोल्ने जग्गा चाहिँ यहाँनिर हामी खोले पनि पकाउँछ हो, र मकै पनि हाम्रो यहीँ पोल्ने हो। यहाँ चाहिँ मकै पोल्ने जग्गा अब। र मेरो दिदी चाहिँ आज के भन्छ, आज असार 15 है। दिदी चाहिँ आज असार 15 होइन, मकै चढाउँछ भने चाहिँ अघि बिहान बिहानै उठेर चाहिँ, बिहान बिहानै उठेर चाहिँ बसेको होइन। त्यही कारण चाहिँ मम्मीले मकै ल्याएको छिट्टो छिटाएर चाहिँ त्यहाँनिर चुल्हामा मकै पोल्नु लागि बसिहाल्यो अब होइन। यता ठुलो दादा चाहिँ।
मलाई त चाहिँ के मकै खान पाएको दङ्ग्याएर हो मम्मीले पनि।
मैले त दङ्गाएको नि अन्त अस्तिदेखि मकै खानु परेको थियो, अब बारीमा मकै सुक्दै थियो होइन, अब छिटो छिटै खानुपर्छ भनेर मैले चढाउनु भनिहालेको होइन। अन्त मेरो नाना चाहिँ काँक्रा परेछ। ल अब गीताना चाहिँ यहाँ मकै पोल्ने बस्नुको लागि यहाँनिर अघि यहाँनिर रेडी आगो पनि फुकिहालेछ नानाले हो। के चाहिँ निताना पनि आइपुगिसकेको छ होइन, मकैको गन्धले हो।
यसले चाहिँ बेसी खानु पाउँदैन।
फर्स्ट मकै हाम्रो आज चढाउँदैछ होइन नि।
खै छ अर्को चाहिँ यस्तो झुन्डाउने चाहिँ? यो चाहिँ कहाँ झुन्डाउने हो?
दाँत दुख्छ होला।
यो चाहिँ कहाँ झुन्डाउने मम्मी?
म बेसी खानु हुँदैन अरे।
दाँत होइन, यसको उयो हुन्छ हौ, नानी डाइरिया हुन्छ।
आँसु पनि मकैले पुस्छ अरे। यो मकै चाहिँ म नितानले खान्छ दुइटा मकै चाहिँ।
अब आँसु आएको थिएन।
रहन खानु हुँदैन नि त्यसले त।
यो कहाँ चुन्डाउने मम्मी यो चाहिँ?
धुपातीमा
किन मजाले बेसी खानु अनि
धुपातीमा?
कस्तो खानु, कस्तो खानु मनपर्छ होला,
नानी टट्टी अड्किन्छ, नानी डाइरिया हुँदैन, प्रोटिन हाई हुँदैन।
हो त, खायो नि एउटा मात्रै खानु
कस्तो खानु मनपर्छ होला, कस्तो खानु होला जाति भएपछि।
उयो ए मम्मी, मम्मी
कस्तो
यसले।
म चाहिँ त्यो पनि खानु हुँदैन, त्यो पनि खानु हुँदैन, त्यो पनि खानु, म सुकेर मर्ने रहेछु।
न, एउटा चाहिँ खानु न अन्त, एउटा खाँदा हुन्छ त अन्त।
अन्त मजाले खानु छैन, अन्त न सुप धेरै खान्छ न खाना मजाले
अबि
त्यही त, यता चाहिँ हाम्रो
खाँदैन।
मैले हो कि त, मैले त खाएको हो कि त, मैले चाहिँ खाएको, अरूले चाहिँ नि मम्मी खाँदैन अरे यति।
आमा हो होइन, रिसेन्टली भएको आमा होइन। ए आगो वेस्ट मात्रै जान्छ नि त है। यी चलाउनु यो ताबिलो भन्छ हो। हाम्रो गीतामा चाहिँ यहाँनिर मकै पोलेको पोलेकै छ। गीताको हालत पनि यहाँ पातला भइरहेको छ। रुँदै पोल्दैछ क्या तपाईँ त?
गरम भयो नि त।
लास्ट एकछिन मात्रै छ अब। म पोल्दिन्थेँ कि मैले फेरि खाना सब्जी बनाइसकेको छैन नि त। मजाले पोल्दो रहेछ गीताले हो। देख्न सक्नुहुन्छ गाइस, मकै बस्तीमा बस्यो भने चाहिँ यस्तो अर्ग्यानिक मकैहरू खानु पाउँछ है घरकै। यो चाहिँ मजाले, यो चाहिँ अघि बिहान बिहानै फ्रेस हो होइन, देखिहाल्यो तपाईँहरूले होइन। अनि त्यो दुइटा मकै यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ, हाम्रो माइला भेना। माइला भेना कला देख्नु होला होइन। माइला भेना चाहिँ यहाँनिर दाउरा चिर्नु आँटेको छ होइन। ल भेना देख, माइला भेना यस्तो खतरा छ कि खुट्टाले अब यो उयो चाहिँ भेना यतिखेर तपाईँ कला देखाउनु छिटो छिटो।
नगर न,
यहाँ उयो गर्दा हुँदैन, अब फेरि त्यो भुइँ भत्किँदैन, त्यो भुइँ भत्किन्छ होला नि त भेना होइन, तर त्यो माटो उयो हुन्छ होला नि त।
यहाँ चिकिन्छ। सिमेन्टको छ र भत्किन्छ।
लु त भेना, हाम्रो घरमा आयो भने चाहिँ होइन, ज्वाइँहरूलाई चाहिँ भेना ज्वाइँहरूलाई चाहिँ गीता न भनिदिइहाल्ने, अब घरमा जस छैन होइन, अब आएपछि काम गर्नै पर्छ हो।
जस छैन है, अबदेखि त आउँदैन म।
तर के गर्नु अब नितानले लिइहाल्छ तपाईँलाई हो, आउनै पर्छ, काम गर्नै पर्छ। त मजाले काटु है भेना, मजाले काटु। यतिको मात्रै हो नि कला चाहिँ, यतिको मात्रै हो नि हौ। बे भेना तपाईँको नाक पनि झर्दैछ मुनि मुनि।
हजुर
यहाँ चाहिँ मजाले मकै पाक्दैछ।
तपाईँले फेरि क्यान्सल गरिहाल्नु।
बोल्नेलाई कति साह्रो छ, भिडियो बनाउनेलाई वा।
वा म पोलिहाल्छु नि, पर गएर खाना सब्जी बनाउनु त जानु, म त खाना सब्जी बनाउँदैछु नि त पर।
गरम।
अन्त कि जानु यो चढायो अघिको मकैहरू?
हाम्रो चाहिँ सबैभन्दा पहिला चाहिँ अब हाम्रो राईहरू भएर होला होइन, हाम्रो तिन चुला हुन्छ, चुलामा चढाउनुपर्छ सबै यो मकै होइन, काँचो पनि चढाउनुपर्छ। अन्त अब यो पकाएर फेरि लगेर पूजामा चढाउनुपर्छ। अन्त फेरि फल फुलहरू सबै चढाउनुपर्छ होइन। अनि काँक्रा पनि चढायो होइन, त्यहाँदेखि अन्त नस्पति पनि चढायो।
चढायो
नस्पति चाहिँ अलिक खाने बेला भएको छैन, तर चढाइरहेको चढायो।
चढायो। ए
सबै चढाउनु पऱ्यो नि होइन, भगवान्ले दिएको चिज हो।
हो नि,
उहाँलाई नदेख्दा चाहिँ हामी कसरी खानु, फसफस खानु।
एकदम राइट। यहाँ चाहिँ मजाले मकै सेकिँदै पाक्दैछ हो। काकालाई पर अब। सो मम्मी चाहिँ यहाँ हुनुहुन्छ होइन। अदुवा सुकायो मम्मी? यो चाहिँ हाम्रो घरदेखि निकालेको अदुवा हो होइन, माउ अदुवा। यो चाहिँ बेच्नुको लागि निकालेको मम्मीले, हिजो मम्मीहरू भएर निकालेको हो। र पानी परेर सुकेको छैन अदुवा चाहिँ। मम्मी हुन्छ। ए हाम्रो बिल्लीको बच्चा चाहिएको छ भने चाहिँ प्लिज कमेन्टमा गरिदिनु होला। हाम्रो चाहिँ दुइटै बिल्लीको बच्चा छ हो, क्युट नै क्युट छ। सो प्लिज तपाईँहरूलाई बिल्लीको बच्चा चाहिएको छ भने चाहिँ भन्नु होला। रोपेको फुल हो होइन। मम्मी चाहिँ यहाँनिर कति चाहिँ ओइलेछ कि अन्त पुरा मन दुखाउँदैछ। मन नदुखाउनु।
यी चिम्टिएछ नि, यी हेर्नु त।
ए हुन्छ दाजुहरू हो।
सुर चाहिँ भेलपट्टि भनेको उयो परनिर उयसमा मधु उयो पर उयसमा हुन्छ नि,
यहाँ चाहिँ हाम्रो बेबी सुतिरहेको छ नानी।
यहाँ चाहिँ हुन्छ हाम्रो भेना,
बिडिओ अफिसमा। उहाँ हो।
यहाँ चाहिँ हुनुहुन्छ जेठा भेना, भेना जेठा भेना, माइला भेना।
हामीलाई यसो भनिबस्छ नि त, भेट्दा त काइँलीको छोरी होइन भन्छ नि त।
जेठा भेनाको अनुहार त पापड जस्तै आएछ नि त, पापड जस्तै।
पापको त
छ्या, उता लैजाऊ।
तपाईँ ए मम्मीहरूसँग ए अन्त त चिनिहाल्छ हामीलाई।
भेनाको आँखा चाहिँ अब दामी छ है, आँखा चाहिँ अब के भन्नु अब हिरो कस्तै छ हो।
नसानी
अहिले म
यता झन् भेनाको त के भन्नु अब सेम आँखा चाहिँ यस्तै छ। अब यो चाहिँ ठुल्ठुलो आँखा छैन, त्यही कारणले रिस उठ्यो चाहिँ ठुल्ठुलो आँखा बनाउनु कोसिस गर्दैछ। भेनाको चाहिँ के भन्नु चिम्स आँखा छ नि त, चिम्स एकदम बिलेटले काटेको जस्तै।
उसको चाहिँ झन् कस्तो छ?
मम्मी यो चाहिँ किन?
गीताले सबै मल पोलेर ल्याएको यो यत्रो बिघ्न।
यो चाहिँ
हेर्दा भेना तपाईँ सघाउनु गयो गीतालाई, सघाउनु गयो तपाईँ गीतालाई।
यो त भेना त अब बब्बल
रातभरि मोबाइल चलाएँ।
देखो गाइस, देखो मकै
Few inches later.
छाता ल्याउ त, छाता ल्याउ न, उपर कहाँ छ हेर।
छ हो। छाता कहाँ छ? कहाँ छ? ला भेनाको यो धन्ने गयो। यो चाहिँ भेनाको कुनै के हो, मैले खोसाइदिएको हो। भेना चाहिँ यहाँ एक परान भइरहेको छ। यहाँ चाहिँ हाम्रो नानीले नुहाइदिँदैछ।
कहाँ? त्यो भित्र छैन।
हाम्रो भाइलाई गुली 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 गर्छ अब मामाले।
कहाँ राख्यो अन्त पापाले अन्त?
र आजको दिन चाहिँ एकदम सुहाना दिन भइरहेको छ होइन गाइस। र तपाईँहरूले चाहिँ म एउटा चिज देखाउन आँटेको होइन। हजुर।
लाभेर देखाउन चाहिँ त्यो टिपेर बाहिर।
गुली गुली गरिदिँदैछ। जा सेती, उता जा, उता जा, उता जा, उता जा।
बेटा कि बेटी?
बेटा बेटा,
बेटा घाटा लाग्यो त, घाटा लाग्यो त।
हाम्रोमा घाटा लाग्दैन नि।
अन्त बुहारी किन्नु परेन? पर्दैन। हाम्रो त पैसा 2 लाख रुपियाँ एउटा बाइक,
बेटा भयो भने चाहिँ राम्रो होइन पैसा। बेटी भयो भने चाहिँ, बेटी भयो भने चाहिँ घाटा 5 लाख, बेटा भयो भने चाहिँ 2 लाख पैसा एउटा बाइक।
अब 5 लाख तिर्नु पर्यो। 5 लाख, 5 लाख जोगाड गर्नु पर्यो।
त्यही त है, हाम्रो त त्यस्तो हुँदैन नि भैया, हाम्रो त बेटा होस् कि बेटी, हाम्रो त
हामीले त हामीहरूकोमा त्यो यो मोबाइलमा बनाउनु भएको।
मेरो ब्लगमा, मेरो ब्लगर हुन।
अन्त अब हामीहरूको नियममा त लड्की पैदा भयो भने त पैसा जोगाड गर्नु पर्यो। जमा जमा गर्दै गर्दै जब 19 वर्ष पुग्छ त्यति बेला चाहिँ त्यो पैसा निकालेर छोरीको मजाले बिहा गर्नु पायो, कोहीसँग हात फैलाउनु पाएन, हो त्यही पैसाले छोरीको बिहा भइहाल्छ।
त्यही त है।
हमारा भी वही होता है ना, हमारा भी वही है, पर ऐसे वो दहेज नहीं देना पड़ता है।
हमारे नेपाल, हमारे वो दहेज का सिस्टम नहीं है हमारे पास। हाँ वैसा होता है जस्ट।
तो आप लोगों में 5 लाख 10 लाख थोड़े देना पड़ेगा,
नहीं देना पड़ेगा, हम मांगते भी नहीं।
नहीं देना पड़ेगा ना, वही तो दहेज नहीं देना।
नहीं, आजकल ना बेटी देखता है ना बाबा आमा को, अपने बेटा नहीं देखता है ना।
जमाना अनुसारले भनेको। बेटा, हाँ वही तो बोलते हैं, नहीं देखेगा।
आजकल के जमाना बेटी अच्छा होता है।
बेटा राम्रो भन्दै थियो, अहिले फेरि बेटी।
तपाईँ त यहाँ झर्नु नि, यहाँ कहाँ माथिदेखि यहाँनिर।
बेटा त पैसाको लागि हो नि, पैसा थाप्यो बिहा गर्यो त्यहाँदेखि भोलिपल्ट छुटिहाल्छ।
छुटिहाल्छ।
अब बेटी त बिमार भयो भने कुदेर आउँछ।
त्यस्तो हो नि त अहिलेको जमाना,
भगवान, बेटी जितना भी मजबूरी हो बेटी दौड़ के आएगा, माँ बाप बीमार हो गया तो। अब बेटा तो बोला है छोड़ दो बाद में जाएगा, बात ही है ना।
त्यस्तो हुन्छ नि त भेना। यस्तो सुहाना दिन भइरहेछ, घाम पनि मजाले लाग्यो हो। यहाँ चाहिँ हाम्रो कुकुर चाहिँ कस्तो फाल्टो मान्छे देख्नु हुँदैन, भुक्यो भुक्यो गर्छ। एकजना अङ्कल आउनु भइरहेको छ। के चाहिँ हल्ला गर्ने हो फेरि?
माथि आइज त, बेसी ब्लग बनाइसक्यो कफी त एकछिन। मैले नानीको टवल नभेटेको र उयो कार्पेट उयो समातेर यहाँ भुइँमा छु त नानी नुहाइछु।
ल नानीलाई हामी ल नाक्काले नाक्काले अस्तिको टिका चाहिँ गएकै छैन रहेछ।
काजल एउटा पाउँछ त काजल नि।
यस्तो देखाउनेवाला छु। यहाँ हेर्नुहोस्, यो घामको चाहिँ वरिपरि आज इन्द्रेणी लागिरहेको छैन। मैले त नोटिस पनि गरेको थिइनँ, मैले साथीले कल गरिकन भनेको नि त। वाउ,
बुन्तेलाल, बुन्तेलाल।
फर्स्ट पानी ल्याइदिनु नि, अनि दिन्छु। पानी ल्याइदिनु नि, अन्त दिइहाल्छु भेना। म चाहिँ भेनालाई ब्ल्याकमेल गर्दैछु। भेना पानी अन्त यो दिइहाल्छु, साँच्ची कप दिइहाल्छु। कपमा चाहिँ भेनाको यो खुन बढ्ने दबाई अरे हो। हेरिदिनु भयो होला, मेरो चाहिँ अस्तिको भ्लगिङ गरेको थिएँ र के गर्नु, मेरो फोन के भएर फरवर्ड भएर सबै मेरो क्यामेराबाट सबै डिलिट भयो होइन। सो तपाईँहरूले हेरिदिनु भयो होला, यो चाहिँ अस्ति हाम्रो असोज 15को भिडियो बनाएको थिएँ मैले होइन। र त्यस्तै भिडियोहरू मेरो फोनबाट चाहिँ सबै डिलिट भएको हुनुको कारणले गर्दाखेरि चाहिँ नानाको धन्न नानाकोमा अलिअलि थियो र चाहिँ मैले यसमै इन्ट्रोडक्सन पार्टहरू चाहिँ मैले आज गरेर हालिरहेको छु होइन। सो प्लिज गाइस हेरिदिनु होला होइन। अन्त गाइस तपाईँहरूले हेरिदिनु भयो होला मेरो भ्लगिङलाई होइन। So guys please do like and subscribe to my channel होइन। अन्त मेरो फेसबुकमा पनि पेज छ मालती राई, सो प्लिज फलो गरिदिनु होला मेरो पेजलाई पनि होइन। सो यति नै छ आजको लागि चाहिँ guys. So please, so guys bye bye.